ओहो, पानीले यता पेस हान्नु सक्छ। ओहो लो गाइस, हाम्रो आर्यन सर त गयो है। अब मलाई चाहिँ डर लागिरहेछ। ल खोला चाहिँ बढ्यो है। अब हामी चाहिँ कसरी जाने हो थाहा छैन। यस्तो छ, पानी परिरहेछ होइन। अब यो रातिको पानीले खोला अलिक बढेछ। अनि हाम्रो आर्यन सर खोला तर्ने भनेर कोसिस गरिरह। हाम्रो सर लाग्यो खोलामा तर्ने भने। अब म पनि जानु पर्यो, सक्दै सक्दैन, अब डर लाग्छ खोला देखेर। कसरी तर्ने हो, यहीँ त डर लागिसक्यो, कसरी तर्न सक्छ त? सक्छ? ओ आर्यन सर बगाउला। हाम्रो यहाँ एकजना सर चाहिँ खोला तर्ने भने है। मलाई चाहिँ लास्टै डर लागिरह, पानीको भेल ठुलो छ, सक्छ? गाह्रो हुन्छ नि यार। ओहो, पानीले यता पेस हान्नु सक्छ। ओहो लो गाइस, हाम्रो आर्यन सर त गयो है। अब मलाई चाहिँ डर लागिरहेछ। आमामा, कति साह्रो हो ठेलेको यो, डर ठेल्दै त नि। ल गाइस हेर्नु त, होला तर्यो, तर चाहिँ है एकदम प्रेसले पानीले हान्यो है। हेर्नु त, बगिरहेको छ यार। हैट, यस्तो डर लाग्दो छ यार खोला। पछाडिको खोला चाहिँ तर्यो गाइस, जसो तसो गरेर भने पनि खोला चाहिँ डर लाग्दो रहेछ है, कस्तो डेन्जर छ। सक्ला जस्तो लागेको थिएन आर्यन सर। ओहो, खोला त डेन्जर भएर रहेछ यार। हो, हाम्रो आर्यन सर चाहिँ खतरा रहेछ एकदम, तालले चाहिँ खोला तर्यो है। मलाई चाहिँ लास्टै डर लाग्यो, अलिकति बढ्यो भए चाहिँ छिर्नु सकिन्थ्यो, यहाँसम्म चाहिँ छिर्यो। अब हामी चाहिँ अहिले पारीबाट वारी चाहिँ आइयो। अब बेलुका योभन्दा ठुलो पानी आयो भने चाहिँ हामी तर्न सक्दैनौँ, डर लाग्छ है। अब यही हो, आज राति कति पानी पऱ्यो होला, त्यो भएको कारणले चाहिँ यहाँ खोला चाहिँ ठुलो भएछ। अरे सर के भन्नु त? हो ल जाउँ। ल गाइस, मेरो त प्यान्ट पनि सबै भिज्यो है, यहाँ आधी जति छाता पनि समाएको, फेरि भिज्छ। अब के गर्ने, यो छेउछेउ हान्नु पाए त जाल हान्नु पाए माछा पर्थ्यो होला मजाले। हामी काम गर्नको लागि चाहिँ उता जाँदै थियो है, खोला चाहिँ यस्तो बढाएर रहेछ। ल जाउँ आर्यन सर, लागौँ ल। अहिले त यत्रो त्यो उही हान्ने भए चाहिँ सक्दै सक्दैन थियो, अलिक त्यहाँ पानी पिन्जेको ठाउँमा भएर चाहिँ त्यहाँ चाहिँ सक्यो। अब लाग्ने बाटो काम गर्नलाई यत्रो खोला यार, यस्तो पानी पनि हामी तर्यो यार। आर्यन सर त मुर्खै रहेछ यार, फसिहाल्ने भने है। खेतहरू चाहिँ यस्तो हरियाली भएको छ है,